2 मार्क्समा आएको थियो प्रोबाबिलिटी डेन्सिटी फङ्सन भनेर। यी कुराहरू हामीले हिजो धेरै डिस्कस गऱ्यौँ। मैले हिजो यहाँ इम्पोर्टेन्ट कुरा गरेको थिएँ, के गरेको थिएँ याद छ? यसले के भन्छ अरे, हामीले जहिले पनि डिस्ट्रिब्युसन फङ्सन एफएक्स भनेको के रहेछ अरे, हिजो मैले भनेको थिएँ, के भनेको थिएँ? Distribution function. अनि एफएक्स भनेको के अरे? Probability density function. Distribution फङ्सनलाई derivative गऱ्यो भने के हुन्छ अरे? प्रोबाबिलिटी डेन्सिटी फङ्सन हुन्छ। अनि प्रोबाबिलिटी डेन्सिटी फङ्सनलाई हामीले इन्टिग्रेसन गऱ्यौँ भने के हुन्छ? इन्टिग्रेसन गऱ्यौँ भने चाहिँ हाम्रो के हुन्छ त? प्रोबाबिलिटी डेन्सिटी फङ्सनलाई इन्टिग्रेसन गऱ्यो भने के हुन्छ? डिस्ट्रिब्युसन फङ्सन हुन्छ भनेर यो इम्पोर्टेन्ट हो, यो एकदम एकदम इम्पोर्टेन्ट कुरा हो। यो तपाईँलाई मैले हिजो डिस्कस गराएको थिएँ। तपाईँले अब कतिको पढ्नुभयो, कतिको हेर्नुभयो किताब होइन, पछि कतिको सम्झिनु भएको छ, पढ्दै जाने बिर्सिँदै जाने त भएको छैन नि।
छैन सर।
अनि त्यहाँबाट इक्जाम बिगार्ने पछि अनि मलाई रिस उठ्छ, इक्जाम बिगाऱ्यो भने मलाई रिस उठिहाल्छ।
प्र्याक्टिस गर्दैछु सर।
ल, अनि यो हामीले डिस्कस गरेका थियौँ। अनि 76-80 सालमा यो एउटा 2 मार्क्समा आएको क्वेसन, यो म्याथमेटिकल एक्सपेक्टेसन सँग रिलेटेड थियो, त्यही पनि तपाईँलाई मैले गर्न भनेर भनेको थिएँ। के अरे यो क्वेसन हामीले यहाँ डिस्कस गरेका थियौँ होइन त। एउटा क्वेसन मैले लेख्छु होइन, अनि तपाईँले एन्सर चाहिँ तपाईँले उ गर्नु होला है त, भन्नु होला है त।
हजुर।
ल, एउटा क्वेसन लेख्नुहोस् त। ल, TU 2074-72, मैले टूको एसएलसी दिए हो, मेरो ब्याचमा सोधेर एसएलसीमा मैले एसएलसी दिएको थिएँ, 72 सालमा भूकम्प जाँदाखेरि दिए हो है। म अनि एक वर्ष पढिनँ 12 पछि। ल ल, यो क्वेसन छ, क्वेसन लेख्नु त, स्टेट, आज यो च्याप्टर सक्छौँ हामी है। State the condition under which a function is said to be a probability density function. Probability density function. Examine whether the function defined by f of x बराबर 3/8 4x minus 2x square, जसको रेन्ज 0 देखि 2 छ, अदरवाइज 0 भनेर भनेको छ। मलाई यो फङ्सन दिएको छ होइन। अनि क्वेसन भन्छ is a probability density function भनेर क्वेसन्समा मार्क गरेको छ। ल, तपाईँलाई अब म सोध्छु यसको एन्सर के लेख्ने होला, ल भन्नुहोस्, गेस गर्नुहोस् अब। ल भन भाइ, के गर्ने हो? ल भन त,
इन्टिग्रेसन गर्ने होइन सर यसको?
पहिला सुरुको क्वेसन भन त ल बाबु, सुरुको क्वेसनको एन्सर भन पहिला।
लोवर लिमिट।
सुरुको क्वेसनले के भन्दैछ? State the condition under which a function is said to be a probability density function. हामीले चाहिँ कुनै एउटा के अरे state the condition under which a function is said to be the हाम्रो कस्तो खालको कन्डिसन भएको कस्तो खालको फङ्सनलाई चाहिँ हामीले प्रोबाबिलिटी डेन्सिटी फङ्सन भन्छौँ त भनेर सोधे पहिला थ्योरी सोधे। के लेख्ने होला यसको एन्सर?
यस सर।
के लेख्ने होला? ल भन, के लेख्ने होला? यो जोन लेखेर आएको को हो? नाम पुरा लेख आफ्नो, रिमुभ गरिदिन्छु है मैले।
ल र सुन, हिजो त्यत्रो पढाएको होइन, अस्ति नै हामीले के भनेका थियौँ? हामीले कुनै पनि फङ्सनलाई हामीले इन्टिग्रेसन गर्दाखेरि इन्टिग्रेसन अफ माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी अनि एफएक्स इन्टु डिएक्स बराबर 1 देखाउन सकियो भने त्यस्तो खालको फङ्सनलाई हामीले के भन्छौँ? प्रोबाबिलिटी डेन्सिटी फङ्सन भनेको होइन? हो कि होइन? हेर बिर्सिया, ए बाबु हो होइन? पढ्दै जाने बिर्सिँदै जाने।
Yes sir, yes sir.
केही पनि बुझाएर हिँड्छ तिमीहरू। कुनै पनि फङ्सनलाई हामीले इन्टिग्रेसन गर्दा माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी एफएक्स डिएक्स बराबर 1 भनेर प्रपर्टी लेखा होइन हिजो प्रोबाबिलिटी डेन्सिटी फङ्सनको। हामीले त्यो फङ्सनलाई इन्टिग्रेसन गर्दाखेरि त्यसको रिजल्ट 1 आयो भने त्यसलाई हामी के भन्छौँ?
Yes.
प्रोबाबिलिटी डेन्सिटी फङ्सन भन्छौँ भने होइन। त्यही एन्सर हो। State the condition under which a function is said to be a probability density function भनेको त्यही हो। बुझेनौ?
बुझ्यो Sir.
Yes sir.
त्यही एन्सर लेख्नु पर्यो। अब कसरी लेख्ने त एन्सर? ल भन त। ल यसरी लेख्ने, लेट लेख, तिमीहरूले त बिर्सिनु रहेछ। Let x be a random variable and function fx, र fx भन्ने फङ्सन मानौँ होइन, be any function, be any function, then f of x is said to be probability density function of random variable x if condition minus infinity देखि plus infinity fx into dx बराबर के लेख्ने? 1। एउटा x भन्ने ऱ्यान्डम भेरिएबल छ, एउटा फङ्सन fx define छ, त्यो फङ्सनलाई चाहिँ हामीले प्रोबाबिलिटी डेन्सिटी फङ्सन भन्छौँ। कतिखेर भन्दाखेरि त्यसको इन्टिग्रेसन रेन्ज माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी fx dx बराबर 1 भयो भने त्यसलाई हामी के भन्छौँ त? प्रोबाबिलिटी डेन्सिटी फङ्सन भन्छौँ। यही हो कन्डिसन हाम्रो। State the condition under which a function is said to be the probability density function भनेको कुनै एउटा फङ्सन छ, त्यो फङ्सनलाई कतिखेर हामीले प्रोबाबिलिटी डेन्सिटी फङ्सन भन्न सक्छौँ त भन्दा त्यसको इन्टिग्रेसन fx dx बराबर 1 देखाउन सकेको खण्डमा हामी के भन्छौँ? प्रोबाबिलिटी डेन्सिटी फङ्सन भन्छौँ भनेर हिजो प्रपर्टी पढ्ने अनि आज चाहिँ बिर्सिने, यस्तो पनि हुन्छ। बुझ्यौ? अब गर्न सकिन्छ? बोल्नै छोड्यो, गाली गरेँ क्या, बढी गाली गरेँ क्या?
Yes sir.
म त माया पनि गर्छु विद्यार्थीलाई, गाली मात्रै गर्दिनँ। अनि अर्को पनि कन्डिसन थियो, अर्को कन्डिसन के थियो होला? हाम्रो जुन फङ्सन एफ अफ एक्स के हुनुपर्छ? 0 भन्दा ठुलो अथवा इक्वल हुनुपर्छ फर अल। यस्तो सिम्बल भनेको यसलाई भन्छ फर अल। अब स्टार्टमा हेर है, फर अल यस्तो लेखेर उल्टे भी लेखेर यसरी काट्यो भने के भन्ने अरे? For all, for all x भन्छ यसलाई यसरी। अब यिनी कुराहरू बुझ्नै पर्छ तिमीहरूले, यो सिम्बलहरू फर अल भनेको यो भनेको यो दुईटा कन्डिसन चाहिँ दिमागमा राख्ने के। जस्तो हिजो डिफाइन डेन्सिटी फङ्सन भनेर डिफिनेसन पढ्ने अनि त्यसको प्रपर्टी त यो प्रपर्टी होइन, यिनी दुईटा प्रोबाबिलिटी डेन्सिटी फङ्सनको प्रपर्टी होइन यो, कि होइन? कपी पल्टाएर
हो सर।
होइन र? अनि त्यही त हो, त्यही कन्डिसन लेख
हो सर।
हो सर।
भनेको के क्वेसनले, बुझ्यो अब? ल अब हेर यहाँ, अब दोस्रो हेरौँ त, दोस्रो क्वेसन पढ।
Yes sir.
यहाँसम्मको एन्सर हाम्रो भयो, यहाँसम्मको एन्सर भयो। अब सुन्नुहोस् है के भनेको छ, Examine whether the function define by, question एउटा फङ्सन दिइरहेको छ हामीलाई, राइट? हामीलाई क्वेसनले यहाँ के दिइरहेको छ भन्दाखेरि फङ्सन दिइरहेको छ।
Yes sir.
अनि यो फङ्सनलाई चाहिँ हामीले प्रोबाबिलिटी डेन्सिटी फङ्सन भन्न मिल्छ अथवा यो फङ्सन चाहिँ प्रोबाबिलिटी डेन्सिटी फङ्सन हो त भनेर क्वेसन मार्क गरेको छ। क्वेसन बुझ्यो कि बुझेनौ? क्वेसनले भन्न खोजेको कुरा बुझ्यो कि बुझेनौ?
बुझेँ सर।
के भन्नु अरे, यो फङ्सन छ अरे, यो फङ्सन चाहिँ प्रोबाबिलिटी डेन्सिटी फङ्सन हो कि होइन, अथवा यो प्रोबाबिलिटी डेन्सिटी फङ्सन भन्न मिल्छ कि मिल्दैन भनेर क्वेसनले सोधेको होइन?
हो।
भनेपछि त अब हामीले कसरी चेक गर्ने होला, कसरी भन्न मिल्छ र मिल्दैन भन्ने कसरी थाहा हुन्छ? ल भन त।
त्यसको प्रोभाबिलिटी।
त्यसको इन्टिग्रेसन गर्दाखेरि वान आउनु पर्यो।
हो, गुड। भनेपछि हामीले यो फङ्सनलाई इन्टिग्रेसन गर्न पर्यो। यो फङ्सनलाई इन्टिग्रेसन गर्दाखेरि हाम्रो इन्टिग्रेसनको रिजल्ट कति आउनु पर्यो? यदि 1 आउन पर्यो। यदि त्यो फङ्सनलाई इन्टिग्रेसन गर्दाखेरि 1 आयो भने चाहिँ त्यसलाई हामीले के भन्छौँ त? प्रोभाबिलिटी डेन्सिटी फङ्सन भन्छौँ। यदि हामीले इन्टिग्रेसन गर्दाखेरि हाम्रो रिजल्ट 1 आएन भने चाहिँ हामीले त्यसलाई प्रोभाबिलिटी डेन्सिटी फङ्सन भन्दैनौँ। जसको रेन्ज हामीलाई दिएको छ 0देखि 2, त्यो 0देखि 2 रेन्ज राखेर हामीले इन्टिग्रेसन एफएक्स डिएक्स गर्छौँ। त्यो एफएक्स डिएक्स गर्दाखेरि हाम्रो रिजल्ट 1 आयो भने त्यसलाई हामीले प्रोभाबिलिटी डेन्सिटी फङ्सन भन्न मिल्यो। यदि अदरवाइज हामीलाई आएन भने चाहिँ, त्यो रिजल्ट आएन, 1 आएन भने चाहिँ त्यसलाई हामीले प्रोभाबिलिटी डेन्सिटी फङ्सन भन्न मिलेन। बुझ्यौ?
Yes, sir.
अब क्लियर भयो? हजुर, किनभने मैले हिजो यस्तो पनि क्वेसन गराएको थिएँ, तिमीहरूले यसरी बिर्सेर त अनि के पढाइ भयो त नि। ल सेकेन्ड पार्टको सल्युसन है, के गर्ने भन्दाखेरि पहिला गिभन फङ्सन is, हामीलाई फङ्सन दिइरहेको छ क्वेसनले, माथि हेर के दिइरहेको थियो, 3/8 4x minus 2x square होइन त। अनि जसको रेन्ज हामीलाई यो दिइरहेको छ, अदरवाइज 0 छ। ल अदरवाइज 0 छ। अब ध्यान देऊ, अब हामीले यो फङ्सन चाहिँ हो या हो, ए यो फङ्सनलाई चाहिँ हामीले पिडिएफ भन्न मिल्छ कि मिल्दैन, प्रोभाबिलिटी डेन्सिटी फङ्सन भन्न मिल्छ कि मिल्दैन भनेर चेक गर्नका लागि हामी के गर्छौँ भन्दाखेरि चाहिँ now integration गर्छौँ। अब रेन्ज राख्न पर्यो, हाम्रो माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी हो, तर त्यो त डिफिनेसन भयो, तर हामीलाई यो क्वेसन रेन्ज दिइरहेको छ, रेन्ज राख्न पर्यो। 0देखि कति दिइरहेको छ, 2, 0देखि 2 राख्न पर्यो सिम्पल। अनि हाम्रो के हो, एफएक्स इन्टु डिएक्स निकाल्ने हो। यसको रिजल्ट 1 आयो भने त्यो के हो त, त्यो फङ्सन चाहिँ प्रोभाबिलिटी डेन्सिटी फङ्सन हो भन्न मिल्छ। अब राखिदिनुहोस् इन्टिग्रेसन 0देखि 2 3/8 फङ्सन हाम्रो कति छ, 4x minus 2x square into dx, ठिक छ। अब हामी 3/8 कन्सटेन्ट अगाडि लिएर आउँछौँ, 0देखि 2 हुने भयो, ठिक छ। त्यस पछाडि 4x into dx गरेँ मैले सिम्पल, यति त बुझ्नुहुन्छ होला। माइनस 3/8 मैले ब्रेक गरेँ, इन्टिग्रेसन 0देखि 2 अनि 2x square into dx, यति बुझिन्छ? अनि कन्फ्युज?
Yes sir.
यस भन्छौ के रे, अनि भोलि सोद्धाखेरि बिर्सिन्छौ फेरि, पढे छैनौ जस्तो लाग्यो कि तिमीलाई, सजिलो रहेछ भने हेलचेक्राइ गरे हो, त्यही हो। नडाँटी भन त, पढ्यौ कि पढेन? न
सर यो पछाडिको लेक्चर हेरेको कि सर, त्यही भएर हो यो लेक्चर हेरेको छैन के, क्लास मात्र गरेँ, रिभिजन गरेन, पछाडिको गर्दैछु सर।
अनि रिभिजन त गर्नु पर्यो नि भाइ।
तपाईँको।
हो यस्तै हुन्छ, पछि आउँछन् त्यहाँबाट केही बुझ्दैनन्, ए यो सरले केही पढाउँदैन हावा हो भन्छन्, फेल हुन्छन्, अनि 2-3 वर्ष ब्याक राख्छन् अनि बस्छन् त्यहीँ। ल त्यो सुरुबाट पढ्ने, तिमीहरूको त न फर्म खुल्याएको छ केही खुल्याएको छ, अहिलेबाट पढ्न पाइरहेको छौ। अब यहाँ अस्ति 4 गतेबाट इक्जाम छ थर्ड इयरको, आज मेसेज आएको सबैको, मर्ने बेला हरियो काँक्रो भने यो होइन त। ल तिमीहरूले चाहिँ राम्रोसँग पढ, तिमीहरूको नबिगार, रेगुलर पढ। ल अब यसको इन्टिग्रेसन गर बाबु। ल यक्सको इन्टिग्रेसन के हुन्छ, यक्स स्क्वायर बाई 2 हो कि होइन?
यस सर। हो सर।
आउँछ नि क्वेसन, नआउने छ भने भनिहाल। ल यसलाई सल्भ गर्न सकिहाल्छौ। 3/2 upper limit minus lower limit भनेपछि 4 माइनस 0, मैले डाइरेक्ट गरेँ, बुझ्यौ?
यस सर।
2 को के भनेको 8 माइनस 0 हो,
हो।
ए सरी, भनेपछि 4 3 12, 12 अपन 4 हो,
एक्स क्युब बाई चार।
अनि यहाँ 8 अपन 4 हो,
12।
अनि 4 बाई 4 भनेपछि कति आयो, 1 आयो।
आयो।
भनेपछि के भन्नु पर्यो, hence the given function अब यस्तो कुरा पनि हेर है। अब यो एकदम इम्पोर्टेन्ट क्वेसनमा पर्छ कि यस्तो खालको question. Is a probability density function. यो च्याप्टर गाह्रो हुँदै होइन नि त, सजिलो हो। गाह्रो छ? ल कोही कन्फ्युजन छ भने भन त।
सर।
हजुर।
त्यो f of x greater than zero हुन्छ भने चाहिँ के भन्नु खोज्यो?
हाम्रो चाहिँ खासमा त्यो प्रपर्टी हो, प्रोबाबिलिटी डेन्सिटी फङ्सनको प्रपर्टी हो, त्यो चाहिँ देखाउनु पर्दैन। त्यो डिफिनेसनमा हिजो यो लेखाएको थियौँ भनेर भनेको हो। बुझ्नुभयो?
हजुर सर।
ल ओके, अब यो क्वेसन गर्न सक्छौ यस्तो आयो भने कि सुरुमा चाहिँ ट्वाल्ल बस्छौ?
सर सकिन्छ।
नहेर्नु सर, सल्भ हुन्छ।
अब हुन्छ, अब दिमागमा आयो नि, अब त रिभिजन गर्नै पर्दैन होला, अब त दिमागमा आउनु पर्यो यति कुरा त। स्वस्तिका बहिनी आयो?
यस सर।
गइसक्यो नि।
Sir, yes sir.
निश्चल, मौसम, लोहन हो कि लोचन हो? करण भाइ, आशिष आयो?
लोचन। आयो सर।
आयो सर।
हजुर सर, बुझ्छु।
ल तिमीहरूलाई यहाँ अहिले चाहिँ कन्ठ गराएर पठाउनु पर्यो कि इक्जाममा बिगार्न थाल्यो कि तिमीहरूले। ल अब अर्को क्वेसन लेख त्यस भए। यो अब तिमीले भन्ने है एन्सर कसरी गर्ने कि। ल टियु कति मोटो भएको है। ल क्वेसन लेख त, टियु 2075 मा आएको क्वेसन छ, 5 मार्क्समा आएको क्वेसन हेर है। ओल्ड is gold सब गराइरहेको छु, त्यो ओल्ड is gold हेर्ने है, कहिलेकाहीँ मैले छुट्याएको हुनसक्छु है, लेटेस्ट क्वेसनहरू छुट्याएको हुनसक्छु, म नि अपडेट नभएको हुनसक्छु। एकचोटि तपाईँहरूले नि हेर्ने ओल्ड is gold मैले पिडिएफ पठाएको छु, अनि लेटेस्ट इक्जाम कति भइसक्यो तिनी पनि हेर्ने, अनि नजानेका क्वेसनहरू सोध्ने है। अनि ओल्ड is गोल्डको सबै भए पनि कन्सेप्ट सबै भएपछि बल्ल एक्स्ट्रा क्वेसन गराउँछु, अनि इक्जाम लिएर सबले राम्रो गर्यो भने बल्ल एक्स्ट्रामा लाने। ल अ कन्टिन्युस ऱ्यान्डम भेरिएबल, पहिला त इक्जाममा आउने सबै जान्नु पर्यो। A continuous random variable has probability density function f of x बराबर kx square for जसको रेन्ज हामीलाई दिइराखेको छ 0 देखि 4, अदरवाइज 0 0 के, यहाँ के अदरवाइज भनेको छ है। क्वेसनले सोधेको छ हामीलाई, के सोधेको छ भने find the value of के भनेको छ। यो इम्पोर्टेन्ट क्वेसन हो। 2 नम्बरमा छ प्रोबाबिलिटी निकाल्नेहरू 1 देखि 3। अब यो त हिजो गराइसकेको हो। ल भन तिमीहरूले कसरी गर्ने होला यो क्वेसनको सल्युसन। ल मलाई कसले भन्छ? मौसम भाइ भन त, ल कसरी गर्ने होला? स्वीकृति बहिनीले भन कसरी गर्ने होला। ल ट्राई गेस गर, गेस।
सर त्यो इन्टिग्रेसन गरेर इक्वल टु 1 गर्ने अनि के को भ्यालु निकाल्ने।
हो, प्रोबाबिलिटी डेन्सिटी फङ्सनकै हामीले के गर्न पर्यो, प्रपर्टी युज गर्न पर्यो। किनभने हामीलाई भनेको छ नि त क्वेसनले यो फङ्सनको पिडिएफ दिइरहेको छ। पिडिएफ भनेको क्वेसनले के दिइरहेको छ, प्रोबाबिलिटी डेन्सिटी फङ्सन दिइरहेको छ। अनि हामीलाई के थाहा छ भन्दाखेरि प्रोबाबिलिटी डेन्सिटी फङ्सनको प्रपर्टी ऐकै हाम्रो के हो त भन्दाखेरि माइनस इन्फिनिटीदेखि plus infinity function f of x into dx बराबर 1 हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। हो, यो कुरा हामीलाई थाहा छ भनेपछि त हामीलाई फङ्सन दिइरहेको छ, यहाँ फङ्सन राख्ने अनि इन्टिग्रेसन गर्ने, रेन्ज दिइरहेको छ 0 देखि 4 रेन्ज राख्ने बराबर 1 गर्ने, सल्भ गरेर के को भ्यालु निकाल्ने। अनि के को भ्यालु निकालेपछि यो के को भ्यालु लगेर यहाँ फङ्सनमा राखेपछि एकुरेट फङ्सन आउँछ। अनि एकुरेट फङ्सन भएपछि त हिजो जस्तै प्रोबाबिलिटी निकाल्न आइहाल्छ। क्लियर छ कुरो, बुझ्यौ? अब गरेर हेरौँ है त, बुझ्यौ बुझ्यौ, इम्पोर्टेन्ट छ। ल the constant k is determined by integration of minus infinity देखि plus infinity function f of x into dx बराबर कति 1।
यसको रेन्ज राखिदेऊ, 0 देखि 4 दिइरहेछ। अनि फङ्सन हाम्रो के एक्स स्क्वायर के थियो? के एक्स स्क्वायर इन्टु डिएक्स बराबर 1। के भनेको त कन्सटेन्ट हो। इन्टिग्रेसन अफ 0 देखि 4 कि एक्स स्क्वायर डिएक्स बराबर 1। छिटो त भएको छैन नि। ल, एक्स स्क्वायरको इन्टिग्रेसन के हुन्छ? यही हो।
हो सर।
अब राखिदेऊ, रेन्ज राख, upper limit minus lower limit, 4को क्युब माइनस 0को क्युब डिभाइडेड बाई 3। 4को क्युब कति हुन्छ? 64।
64/3।
भनेपछि के को भ्यालु क्रस मल्टिप्लाई गऱ्यो भने 3/64 आयो। भनेपछि के को भ्यालु आएपछि रिक्वायर्ड कन्सटेन्टको भ्यालु आयो। अब हाम्रो चाहिँ फङ्सन डिफाइन भयो। The given, एक नम्बरको एन्सर आइहाल्यो। The given probability density function of x is f of x बराबर के हुने भयो त? 3/64 x square, जसको रेन्ज 0 देखि 4 भयो। अब दुई नम्बरको निकाल्न पर्यो। दुई नम्बरले के भने? प्रोबाबिलिटी अफ 1 देखि 3, रेन्ज 1 देखि 3 राख्न पर्यो। अनि के राख्न पर्यो? फङ्सन एफएक्स इन्टु डिएक्स राख्न पर्यो। इन्टिग्रेसन अफ 1 देखि 3 फङ्सन भनेको 3/64 अनि एक्स स्क्वायर इन्टु डिएक्स हुने भयो। अब यसको इन्टिग्रेसन गर्न आउँछ? यसको इन्टिग्रेसन गर्न आउँछ कि आउँदैन?
आउँछ सर।
ल, यसको हो होमवर्क है, कन्टिन्यू गर्ने, होमवर्क लेख्ने।
आउँछ सर।
सक्छौ गर्न?
Yes sir.
ल, अर्को एउटा होमवर्क क्वेसन अर्को पनि लेख त। तिमीहरू अल्छी भयो, होमवर्क क्वेसन दिनु पर्यो। खासै होमवर्क त दिन्न थिएँ, अल्छी विद्यार्थी भएपछि होमवर्क दिइहाल्छु फेरि। The random variable, A sorry, the probability density function of a random variable x is given by kx square, जसको रेन्ज अदरवाइज एक नम्बरमा छ determine the constant k, find the probability that x is greater than or equals to 1. Number 3, x lies between 0.5 and 1.5. कसरी निकाल्छौ होला? ल, ट्राई गर्ने यो क्वेसन है, होमवर्क क्वेसन भयो यो। अब के को भ्यालु निकाल्न ऐ जस्तै सक्छौ। अनि यक्सको भ्यालु 1 भन्दा ठुलो भनेको छ, कसरी गर्ने होला? एक नम्बरको सक्छौ, समस्या छ एक नम्बरमा कसैलाई?
छैन सर।
No sir.
दुई नम्बरमा?
1 र 2 को रेन्ज राखेर गर्ने।
होइन, यहाँ 1 र 2 को रेन्ज राख्ने, तर क्वेसनले प्रोबाबिलिटी के को सोधिराखेको छ?
वानदेखि इन्फिनिटी होला।
हो, 1 देखि इन्फिनिटी गर्न पनि पाइएन, रङ भन्यो हुना नि। यहाँ ध्यान दिने हो, यही हो के झुक्किने कुरा म यहाँ, त्यही भएर दुई नम्बरमा समस्या छ कि भनेको। यहाँ हेरे, क्वेसनले के भनेको छ, यसको मिनिङ के हो? एक वा एक भन्दा ठुलो भनेको हो कि होइन यसको मिनिङ?
हो।
यसले त्यो एक वा एक भन्दा ठुलो भनेपछि 1 देखि इन्फिनिटी गर्ने भन्यौ तिमीले, तर आउट अफ रेन्जमा राख्न पाइँदैन। तर हामीलाई क्वेसनले फङ्सनमा यक्सको रेन्ज दिइरहेछ 0 देखि 2 भनेछ भने अनि इन्फिनिटीसम्म जान पाइयो?
पाइएन।
पाइँदैन। हो, यहाँ क्वेसनले के भन्दैछ? एक वा एक भन्दा ठुलो, इक्वल साइन भएपछि एक वा एक भन्दा ठुलो भनिरहेछ, तर ठुलो भन्दैमा इन्फिनिटी जान पाइएन, किनभने यहाँ एक्सको रेन्ज म्याक्सिमम 2 सम्म जा भनेको छ, त्यसैले यहाँ इन्फिनिटी राख्न पाइँदैन। कति राख्न पर्यो? 2 राख्न पर्यो। अब गर्न सक्छौ? क्लियर?
Yes sir.
अब 3 नम्बरमा x lies between 0.5 र 1.5 को निकालिहाल्छौ। 0.5 र 1.5 राख्ने, प्रब्लम हुन्न यसमा। यो हो, यस्तै क्वेसन आउँछ एक्जाममा, ख्याल गर्ने। झुक्क जहाँ विद्यार्थी झुकिन्छ त्यही क्वेसन सोध्छ है, ख्याल गर्नु होला। अब त्यस पछाडि म अर्को क्वेसनमा जान्छु। आज यसलाई सक्ने हो कि यो च्याप्टर है। कि अल्छी लाग्छ तिमीहरूलाई? बोल्दैनौ त। 72मा 5 मार्क्समा सोधे यो क्वेसन। यो पनि तपाईँहरूले गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई, हैन? For the condition distribution df बराबर y not f x minus x square dx, x को रेन्ज 0 देखि 1, y not being constant, find AM भनेको के होला? अर्थमेटिक मिन है, एन्ड HM हार्मोनिक मिन निकाल भनेर भनौँ। ल बाबु हो, मलाई तपाईँहरूले भन्नु होला कसरी गर्ने होला? कसले भन्छ? ल ल ल ल कसले भन्छ? स्वीकृति बहिनीले भन्छन्। ल ल भन, के गर्ने होला नानी? भन न, भन। भनिन। आउँछ? होइन, कन्फ्युजन भयो। कसैलाई आउँछ?
थाहा छैन सर।
के गर्ने होला त? गेस गर न। त्यत्रो प्रोबाबिलिटी डिस्ट्रिब्युसन पढियो, 17वटा 18वटा क्लास लगाएर त्यत्रो पढेपछि यति त कन्सेप्ट कम्ती पर्यो नि बाबु हो। आएन, बिर्सियो। मैले मिन भनेको के भने, एएम भनेको अर्थमेटिक मिन, अनि अर्थमेटिक मिन भनेको के हो? मिनलाई हामीले बाइनोमियल डिस्ट्रिब्युसनमा मिन भनेको के भनेको थियौँ? एक्सपेक्टेसन अफ यक्स भनेको थियौँ। पोइजन डिस्ट्रिब्युसनमा नि एक्सपेक्टेसन अफ यक्स भनेको थियौँ। सबैमा एक्सपेक्टेसन अफ यक्स भनेको होइन, तर यो किताबले क्वेसन चाहिँ अलिकति मिस्टेक दिइरहेछ। यहाँ चाहिँ फर the condition distribution होइन, कन्टिन्युस डिस्ट्रिब्युसन गराउ त। यो क्वेसन मिस्टेक छ, यो ओल्ड is गोल्डबाट लेखेको मिस्टेक रह्यो। कन्टिन्युस हुन्छ यहाँ, कन्टिन्युस गराउ बाबु, कन्टिन्युस डिस्ट्रिब्युसन है। ल अब सुन, यहाँ त्यत्रो पढेर यत्रो प्रोबाबिलिटी डिस्ट्रिब्युसन पढेपछि अलिकति कन्सेप्ट त आउनु पर्यो नि। For a continuous distribution given that, यहाँ सुन, यहाँ सजिलो छ, यहाँ झुक्काउँछ क्या यस्तै गरेर पढेका छौ तिमीहरूले, ए भन्छौ अहिले म यहाँ लेखेको छु हेर है। यहाँ x minus x square dx हामीलाई दिइराखेको छ, जसको रेन्ज हाम्रो दिएछ 0 देखि 1, why not एउटा चाहिँ कन्सटेन्ट हो भन्दैछ क्वेसनले। अर्थमेटिक मिन भनेको छ, मिन भनेकै अर्थमेटिक मिन भनेकै मिन हो, मिन भनेकै एक्सपेक्टेसन अफ यक्स हो भनेर पढेको होइन। यसमा केही कन्फ्युजन छ त? डिस्ट्रिब्युसनभरि मिन भनेर expectation of x, expectation of x पढेको हो कि होइन? यति भन्दै मलाई बोल्दैन नि यिनीहरू।
हो सर, हो।
अनि हाम्रो क्वेसनले के भन्दैछ? कन्टिन्युस डिस्ट्रिब्युसन भनेको छ। कन्टिन्युस डिस्ट्रिब्युसन भएपछि एक्सपेक्टेसन हटाउँदाखेरि के युज हुन्छ? इन्टिग्रेसन युज हुन्न?
कन्टिन्युअस डिस्ट्रिब्युसन भनेपछि इन्टिग्रेसन हुने भयो, डिस्क्रिट भनेको भए समेसन हुन्थ्यो यहाँ। अनि यो एक्सपेक्टेसन इन्टिग्रेसन लेखियो, यो यक्सलाई यहाँ जस्ताको तस्तै लगेर राखिन्थ्यो, अनि के लेखिन्थ्यो? एफएक्स इन्टु डिएक्स लेखिन्न थियो, यो बिर्सियो। अनि यसको रेन्ज 0देखि 1 छ भनेपछि यहाँ 0 यहाँ 1 राख्ने, इन्टिग्रेसन 0देखि 1 यक्स। अब यो एफएक्समा अब यहाँ डिएफ थियो के अरे, अब एफ एफ भएपछि यो एफ हटाएर खालि यहाँ के लेखिन्छ भन्दाखेरि चाहिँ हामीले y naught x minus x square मात्र लेखिन्छ। हाम्रो एफएक्सलाई इन्टिग्रेसन गरेपछि एफएक्स के अरे डिएफलाई इन्टिग्रेसन गरेपछि एफएक्स हुन्छ भनेर त हामीले पढेकै हो, यो लेख्छौँ हामीले। अब why not is a constant भन्नाले माथि क्वेसनले चाहिँ भनेको छ, सो 0देखि 1, अब यक्स स्क्वायर माइनसको यक्स क्युब भयो। अब यसको इन्टिग्रेसन गर्दै जान आउँछ, बुझ्यौ? अब बुझेनौ क्या तिमीहरू?
बुझेँ सर।
बोल्दैनौ, बोल्नै छोडेको। आशिष भाइ बुझेनौ तिमीले? यहाँ डिएक्स छुट्यो। ल अब यसको इन्टिग्रेसन गर्ने काम तिमीहरूको यहाँ नि, यहाँ राखौँ न है, यहाँ नि डिएक्स राखौँ त, यहाँ माइनस छ बिचमा। ल अब यसको इन्टिग्रेसन गर्ने काम तिमीहरूको, मैले डाइरेक्ट लेख्छु why not by 12 आउँछ, चेक गर्नु, मैले मिस्टेक गरेको पनि हुनसक्छ। यही हो हाम्रो यो अर्थमेटिक मिन निकाल्ने फर्मुला, बुझ्यौ? कन्सेप्ट क्लियर भयो कि भएन क्वेसन भन्दा पनि? अब अर्को भनेको छ हार्मोनिक मिन भनेको छ, हेर यहाँ एकदम महत्त्वपूर्ण कुरा। ल कसैले भन्छ कसरी गर्ने होला? आशिष भाइ?
हार्मोनिक भनेको रिसिप्रोकल यसको हो नि सर, अर्थमेटिक मिन।
हो, रिसिप्रोकल अफ अर्थमेटिक mean हो कि होइन?
हो सर।
हो भनेपछि हामीले सिम्पल त्यही 0देखि 1 लेख्ने, 1 बाई यक्स गर्ने, अनि यक्स थियो भने अहिले 1 by x function f of x into dx गर्ने। राम्रो कुरा गर्दैछ भाइले।
यस सर।
ल 0देखि 1 गर अनि 1 बाई यक्स गर, अनि के हुने भयो त x minus x square into dx गर, अनि यहाँ हाम्रो के हुन्छ why not छुटो, why not हुने भयो होइन त।
Yes sir.
Integration of 0 to 1 1 by x y naught के अरे यक्सले भाग गर्दाखेरि के हुने भयो त 1 माइनस यक्स हुने भयो इन्टु डिएक्स। अब यसको इन्टिग्रेसन गर्न सक्छौ?
Yes sir.
Why not बाहिर आयो 0देखि 1 अनि 1 minus x times of dx, continue गर्ने, यहाँ हार्मोनिक मिन आउँछ 2 अपन why not आउँछ। एन्सर सक्यो, म त सकाइदिएँ, तिमीहरूले बुझ्यौ कि बुझेनौ भन्ने कुरा। बोल बोल,
बुझेँ सर।
बुझेँ सर।
क्लियर? केही कन्फ्युजन छ?
छैन सर।
अब सकिन्छ गर्न? जस्तो आए पनि उस्तै परे यो च्याप्टरै सकियो कि अब गर्न सक्छौ कि सक्दैनौ भनेको?
यस सर, यस। सक्छु सर।
7 मार्क्स खल्तीमा आयो। अब एउटा होमवर्क क्वेसन लेख, अझै होमवर्क दिनु पऱ्यो कि अल्छी भयो जस्तो छ तिमीहरू। ए सरले सबै पढाइहाल्नुहुन्छ नि, हामीले किन पढ्ने भने होला। मलाई भोक लागेर मैले भात खाएर हुन्छ त? हुँदैन नि त। तपाईँले पढ्नु पऱ्यो है, तपाईँले पढ्नु भएको छैन, पढाइ पुगेन। यस्तो सजिलो च्याप्टरमा नि यस्तो अड्केर कन्फ्युजन भएर हुन्छ त? ल कन्टिन्युस ऱ्यान्डम भेरिएबल क्वेसन लेख्नुहोस् त यो 67 को। मैले पुराना पुराना क्वेसनहरू पनि गराउँछु, अचेल टियुले पुराना क्वेसन रिपिट गर्न थालेको छ कि, त्यही भएर तिमी पनि हेर्नुपर्छ। तर यो होमवर्क हो, सजिलो छ, त्यही कुरा नै हो, कन्सेप्ट त्यही हो। ल गर्न सक्दैनौ र यो क्वेसन के र अनि यो निकाल्न सक्नुहुन्छ तपाईँहरूले?
भइहाल्छ सर, सजिलै।
ल यो च्याप्टरको महत्त्वपूर्ण पोर्सन हाम्रो सकियो, इम्पोर्टेन्ट यति नै हो। यस्तै सोध्छ तपाईँलाई, त्यही प्रोभाबिलिटी निकाल्ने, के को भ्यालु निकाल्ने, अनि प्रोभाबिलिटी डेन्सिटी फङ्सन भनेको के हो, यसको प्रपर्टी के हो, प्रोभाबिलिटी मास फङ्सन भनेको के हो, यसको प्रपर्टी के हो, होइन? तिनवटा क्लास पढियो हामीले, ऱ्यान्डम भेरिएबल च्याप्टर सकियो। र इक्जाममा आउने इम्पोर्टेन्ट यति हो। तर कहिले काहीँ 2 मार्क्समा सोध्ने तर सोध्न सक्ने तर आजसम्म नसोधिएको। इम्पोर्टेन्ट यहाँसम्मको, इम्पोर्टेन्ट त्यहाँसम्मको होइन। अब चाहिँ तपाईँहरूलाई यो के भन्छ, ल इम्पोर्टेन्ट हामीले सकियो होइन। अब मैले यो च्याप्टरलाई अन्तिम अन्तिममा लाँदैछु तपाईँहरूलाई होइन। अब ऱ्यान्डम भेरिएबलमा हाम्रो सिलेबसमा भएको लगभग लगभग हामीले कन्सेप्ट अफ ऱ्यान्डम भेरिएबल हाम्रो सिलेबसमा थियो, सकियो। टाइप्स अफ ऱ्यान्डम भेरिएबलमा डिस्क्रिट र कन्टिन्युस ऱ्यान्डम भेरिएबल भन्ने थियो, सकियो। Probability distribution function of random variable मैले प्रोबाबिलिटी मास फङ्सन र प्रोबाबिलिटी डेन्सिटी फङ्सनको कुरा गरेर मैले सकाएँ। अनि डिस्ट्रिब्युसन फङ्सन र it's property पनि हामीले सकियो होइन हिजो। अनि फङ्सन अफ ऱ्यान्डम भेरिएबल भनेर भन्यो। त्यसपछि तपाईँलाई एउटा क्वेसन चाहिँ यहाँ लास्टमा तपाईँको सिलेबसमा के छ भन्दाखेरि चाहिँ linear and non linear transformation भन्ने छ के सिलेबसमा। अरू हामीले सबै सिलेबसमा भएको पढेर भ्याइयो, तर यो चाहिँ हाम्रो सिलेबसमा छ, आजसम्म सोधेको जस्तो मलाई लाग्दैन। त्यही पनि तपाईँलाई थोरै सिलेबसमा भएको कारणले म यो कुरा गर्छु। लिनियर कुरा गर्दैन, जस्ट लेखाउँछु मात्रै। सरले छोड्नुभयो, फेरि इक्जाममा 2 मार्क्स आए पनि सरले पढाउन थिएन, मेरो चाहिँ 98 आयो, 100 आउने थियो भन्नुहुन्छ नि त। तपाईँहरूको 100 नै ल्याउने टार्गेट छ भने कहिले सोधिहाल्यो भने गरौँ, त्यही भएर लेखौँ है। ल लिनियर ट्रान्सफर्मेसन भन्ने छ, यसलाई थोरै डिफाइन 2 मार्क्समा मात्र सोध्छ, इक्जाममा आउने जति हामीले सबै पढ्यो सिलेबसमा भएको। र यसको डेफिनेसन पछि हामीले पढ्छौँ, यो चाहिँ सेकेन्ड इयर थर्डमा गएर, अहिले चाहिँ जस्ट यति बुझ्ने। The linear transformation just लेखाउँछु मात्र है, त्यति इम्पोर्टेन्ट छैन। लिनियर रिलेसनसिप बिट्विन, आज कति क्लास हो हाम्रो स्टार्टको?
आज सर 25मा स्टार्ट भयो।
हजुर
9:25मा स्टार्ट भयो।
नै हाम्रो क्लास 1 क्लास 2 भनेर कति दिन भयो?
आज 20 होला।
ल 20 दिनमा कति मार्क्स पढेर भइयो त? 35 मार्क्स पढेर भइयो मिनिमम पनि। म त्यति उ गर्दिनँ है, डिफाइन गर्दिनँ, मैले जस्ट लेखाउँछु मात्रै है। अब पढ्न मन लागेकाले पढ्ने, एक्स्ट्रा पढ्न। अब यति लेखाएपछि सर पढाउन थिएन भन्न पाइन्न नि। मैले इक्जाम लिँदाखेरि लिन सक्छु नि, फेरि यस्तै यस्तैमा आउँछ। पछि तपाईँले ज्याकोबियन ट्रान्सफर्मेसन भन्ने पढ्नुहुन्छ सेकेन्ड इयरमा, त्यतिखेर अलिअलि हाम्रो ट्रान्सफर्मेसन अलिक बढी युज हुन्छ। यहाँ चाहिँ डेफिनेसन मात्रै छ होइन, लिनियर ट्रान्सफर्मेसन टु भेरिएबल्स। तपाईँलाई स्टार्टमा कलेजै नगए पनि हुन्छ, त्यति पनि पढाउँछु, मेरो जिम्मा भयो त्यो। 1000मा यत्रो महिना रेकर्ड क्लास यस्तो कहीँ पाउँछौ त? सुरुमा विश्वासै लागेको थिएन होला तिमीलाई, लागेको थियो होइन होला यो क्लास त हावा होला भन्ने लागेको थिएन? भन त, त्यस्तो कसैलाई भएको थिएन पहिला? बोल्नै छोडेँ, मसित रिसाए जस्तो। यो त्यति इम्पोर्टेन्ट नभएको भएर मैले जस्ट लेखाएको मात्रै है बाबु।
सर।
आयो भने 2 मार्क्समा आउँछ, अहिलेसम्म आयो जस्तो लागेन। ओल्ड is gold हेर्ने काम तपाईँहरूको। यो चेन्जेस है, बुझ्दैन होला फेरि।
ल यति कुरा चाहिँ तपाईँहरूले लेख्नु पर्यो है, 2 मार्क्समा आयो भने चाहिँ। अब यो च्याप्टर पनि हामीले सकियो, दुईटा च्याप्टर सकियो, एउटा ऱ्यान्डम भेरिएबल पनि एकदम इम्पोर्टेन्ट सजिलो टपिक हो, 3 दिनमा सकियो। अनि प्रोबाबिलिटी डिस्ट्रिब्युसन भन्ने अलिकति गाह्रो लाग्न सक्छ सबैलाई सुरुमा भनेर फोकस गरेर र इक्जाममा धेरै मार्क्सको क्वेसन आउने भएर लास्ट च्याप्टर प्रोबाबिलिटी डिस्ट्रिब्युसन पनि सकियो हामीले 17वटा क्लासमा, जहाँ चाहिँ नर्मल डिस्ट्रिब्युसनको न्युमेरिकल ओल्ड is गोल्डबाट त्यो युट्युबमा भएका भिडियो प्लस हाम्रो क्लास हेरेर गर्ने भनेको छु, त्यो सहित भ्याउने नि त्यहाँ फेरि अल्छी गऱ्यो भने तिमीहरू आफै घाटामा हुन्छौ नि। अनि त्यो भनेको 20वटा क्लासमा हामीले चाहिँ दुईवटा च्याप्टर सकियो। प्रोबाबिलिटी डिस्ट्रिब्युसनबाट मिनिमम 26 मार्क्सको क्वेसन आउँछ, अनि ऱ्यान्डम भेरिएबलबाट बढीमा 7 मार्क्सको क्वेसन आउँछ मिनिमम है। 7 र 26 गर्दाखेरि लगभग 27 28, 28 र 5 गर्दाखेरि लगभग हामीले 33 मार्क्स मिनिमम 33 मार्क्सको सकियो। मिनिमम कति मार्क्सको सकियो रे? 33 मार्क्स सकियो। म्याक्सिमम 40देखि 45 मार्क्सको सकियो। अब म्याक्सिममतिर अहिले नजाऊँ, मिनिममतिर जाऊँ है। यति हामीले पढेर सकियो। अब भोलिबाट मैले तपाईँलाई च्याप्टर 1मा लान्छु। पहिला 50 मार्क्सको सजिलो सजिलो इम्पोर्टेन्ट इम्पोर्टेन्ट फिक्स गर्न सक्ने गराउनु छ तपाईँहरूलाई। च्याप्टर 1 सुरु गर्छु। अनि च्याप्टर 1बाट पनि तपाईँलाई एकमा एउटा क्वेसन आउँछ, लङ क्वेसन, प्रायः जसो लङ आएन भने 5 मार्क्समा त स्योर नै हो, र त्यति गाह्रो पनि छैन, सजिलो पनि छ। त्यसैले च्याप्टर 1 थ्योरी छ, त्यो पढ्छौँ। च्याप्टर 2 पनि पढ्छौँ होइन। अनि च्याप्टर 1 र 2 सकिसके पछाडि हाम्रो च्याप्टर 1 र 2, च्याप्टर 1मा हाम्रो चाहिँ इन्ट्रोडक्सन टु स्ट्याटिस्टिक्स भन्ने छ, 10 मार्क्सको क्वेसन आइरहेको छ। अनि पपुलेसन एन्ड स्याम्पल भन्ने छ, यो एकदम इम्पोर्टेन्ट छ, पछि थर्ड इयरमा रिसर्चमा पनि चाहिने कुराहरू छन्, यसलाई टाइम दिएर हामी पढ्छौँ। पपुलेसन एन्ड स्याम्पल भन्ने कुराहरू छ, हामी यसको बारेमा स्टडी गर्छौँ। र यो यहाँबाट पनि एउटा लङ क्वेसन, कहिलेकाहीँ पपुलेसन एन्ड स्याम्पलबाट पनि लङ क्वेसन आउँछ है, 5 मार्क्सको बारेमा आउँछ। सो हामी यिनी दुईवटा च्याप्टर पढ्छौँ ग्रुप ए को। त्यस पछाडि हामीले लगभग लगभग 50 मार्क्स जतिको पढ्छौँ। अनि तपाईँहरूको मिड टर्म म मिड टर्म पनि लिन्छु र तपाईँहरूलाई त्यस पछाडि अर्को अर्को च्याप्टरमा म लान्छु। र मेन च्याप्टर भनेको यो लास्ट च्याप्टर हो, यसलाई राम्रोसँग प्रिपेयर गर्ने है। र तपाईँको फर्स्ट च्याप्टर र सेकेन्ड च्याप्टर पढिसके पछाडि तपाईँलाई 1-2 दिन बिदा हुन्छ, तपाईँले रिभिजन गर्ने, छुटेका कुराहरू हेर्ने। अनि एउटा मैले क्वेसन सेट बनाएर तपाईँलाई दिन्छु 50 मार्क्स पढाइसकेपछि, 100 मार्क्सको होला अथवा कति मार्क्सको दिन्छु मैले। अनि त्यो क्वेसन तपाईँले इमान्दारीपूर्वक नहेरिकन इक्जाम दिँदैछु भन्ने तरिकाले गर्ने र मलाई पिडिएफ बनाएर पठाउने, म चेक पनि गरिदिन्छु र मार्क्स पनि तपाईँलाई पठाइदिन्छु। एकदम इमान्दारीपूर्वक गर्ने इक्जाम दिए जस्तो तरिकाले। अब जसले इमान्दारिता निभाउँदैन, हेरेर सार्छ भने त्यो अर्थ हुँदैन, अब त्यो आफै घाटामा हुन्छ भन्ने कुरा चाहिँ बुझ्ने। जो सारेको कुरा र आफै लेखेको कुरा फेरि कपी हेरेर थाहा हुन्छ। र अर्को कुरा हामीले चाहिँ अब भोलिबाट च्याप्टर 1 सुरु गर्छौँ र कोही तपाईँहरूका साथीहरू अझै जोइन हुन बाँकी छ भने साथीहरूलाई कभर गरेर क्लास जोइन गराउनुहोस्। भोलिबाट हामी सुरु गर्छौँ। यसमा केही क्वेसन छ कसैलाई? यहाँ मैले बिच बिच ओल्ड is गोल्डका क्वेसनहरू दिएको छु होमवर्क भनेर सबै गर्ने है। अनि ओल्ड is गोल्डको पनि गर्ने। अब दुईवटा च्याप्टर भ्याइएपछि तिमीहरूले दुईवटा च्याप्टरको ओल्ड is gold सब पानी पार्न पर्यो, सर र लेख्न थालेपछि बगोस् हात, यसरी पढ्नु पर्यो है। ल केही छ क्वेसन अन्तिममा?
हुन्छ सर।
सर।
हजुर।
आजको त्यो सेकेन्ड क्वेसनको सेकेन्ड पार्ट थियो नि, त्यसको एन्सर कति आउनु पर्ने?
सेकेन्ड क्वेसनको सेकेन्ड पार्ट, सेकेन्ड क्वेसनको सेकेन्ड पार्ट कुन थियो है? सेकेन्ड क्वेसनको सेकेन्ड पार्ट म लेखिनँ र यहाँ एन्सर। यो होइन त, यो पहिलो क्वेसन भयो होइन, यो पहिलो क्वेसन भयो होइन। अनि सेकेन्ड क्वेसनको सेकेन्ड पार्ट भनेको 1देखि त्यो
यसको एन्सर कति आउनु पर्ने?
यो त चेक गर न तिमीहरूले कति आउँछ, म त चेक गरिनँ हेरिनँ नि।
13/32 आयो, वान आउनु पर्ने हो कि ठिक छ?
अँ, त्यही हो।
मेरो पनि त्यही आयो।
होइन, 1 किन आउँछ र?
13/30।
1 त यहाँ माथि आइस, 1 आउँदैन, नआउनु पनि सक्छ, 1 आउँछ भन्ने होइन। हामीलाई त जस्ट प्रोबाबिलिटी निकाल भनेको छ नि, प्रोबाबिलिटी निकाल भनेपछि त 1 चाहिँ हुन्छ, के अरे 1 नै आउनुपर्छ भन्ने छैन। 0 र 1 को बिचमा फेरि आउनु पर्यो। कति आयो? 0 र 1 को जहिले नि प्रोबाबिलिटीको रेन्ज कति हो? 0 देखि 1 होइन त?
Yes sir.
कति आयो? अनि 0 र 1 को बिच अनि प्रोबाबिलिटी निकालेको छ, फेरि 1.2 यस्तो आयो भने फेरि कुटे खान्छौ नि, यस्तो आउनु चाहिँ भएन। 0 र 1 को बिचमा आउनु पर्यो, तर 1 आउनुपर्छ भन्ने होइन अहिलेको लागि। 1 चाहिँ किन भनेको भन्दाखेरि जस्तो हामीलाई चाहिँ फङ्सन दिएर यो फङ्सनलाई प्रोबाबिलिटी डेन्सिटी फङ्सन भन्न मिल्छ कि मिल्दैन चेक गर भन्ने क्वेसन बढी सोध्छ तपाईँलाई।
त्यो भन्यो भने चाहिँ हामीले इन्टिग्रेसन गर्ने अनि यो रेन्ज राखेर एफएक्स डिएक्सको सोल्युसन वान आयो भने चाहिँ, ठ्याक्क वान आयो भने चाहिँ त्यसलाई प्रोबाबिलिटी डेन्सिटी फङ्सन भन्न मिल्छ भनेर भन्नु पऱ्यो। त्यो कुरा भयो। ल, क्वेसन गर्ने। यस्तै केही कन्फ्युजनहरू पढ्दाखेरि भयो भने चाहिँ जतिखेर मलाई मेसेज गर्दा हुन्छ पर्सनली फेसबुकमा, अनि म फुर्सद हुँदाखेरि मैले भ्याएसम्म रिप्लाई दिन्छु है त। ल, आज यति गरौँ। Thank you everyone.
Thank you.
Thank you, sir.